सनातन हिन्दू राष्ट्र के व्यवस्था परिवर्तन गर्नका लागि एकजुट हो। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी र आज यस कार्यक्रमका संयोजक श्री दुर्गा प्रसाईज्यू लगायतका अन्य साथीहरू हुनुहुन्छ, राष्ट्रिय झण्डा मुनि हुनुहुन्छ। तर तपाईलाई कतिको याद छ, संसदमा आज हामी एक्लै छौँ। देशद्रोहीहरू, देश लुटेराहरू, एमसीसी जस्तो राष्ट्रघाती चिज पास गर्नेहरू सदनमा गएका छन्। आज तपाई जनताले एउटा कुरा बुझ्नुहोस्। त्यही भएर सबै दाजुभाइ दिदीबहिनीहरूले के कुरा बुझ्न आवश्यक छ भने यो 36,000 राजा पाल्नुभन्दा हामीलाई एउटा राजा आवश्यक छ। राजावादी भयो भन्दैमा घिन मान्ने होइन, छाती फुलाएर चौडाका साथ अगाडि बढ्ने हो। हामीलाई विदेशी भिखारीवादी बन्नुभन्दा राजावादी बन्नु हामीलाई प्राउड फिल छ, हामीलाई गौरव महसुस छ। र यो देखे हुन्छ। आत्महत्या आज दाजुभाइहरू गरिरहेका छन्, तपाईँले थाहा छ होला। आज सटर बन्द भएर ब्याङ्कको किस्ता तिर्न नपाएर फाइनान्सले आज डुबाएर आज दाजुभाइहरू झुन्डिएर मर्नु भएको छ। हत्या भनेको गोली हानेर मात्र मान्छे मारिँदैन। आज घर जग्गा लिलामी भएर मान्छेले झुन्डिएर मर्नु पनि यो सरकारले मान्छेको हत्या गरेको हो। यो कुरा हामीले स्वीकार गर्नु। त्यो भएको हुनाले यत्रो संघीय व्यवस्थामा हामीले प्रदेश पाल्न सक्दैनौँ। 600 अरब प्रदेशमा खर्च भयो, यो 600 अरब विकास निर्माणमा लगाएको भए आज देश काया पलट हुन्थ्यो। अबको आन्दोलन व्यवस्था र अवस्था दुईटै परिवर्तन गर्नका लागि हो। गणतन्त्र आजका दिनदेखि तपाईँले यो जनमानस, यो लाखौंको जनमानसले नेपालको चन्द्र सूर्य अङ्कित झण्डा बोकेर आएको आन्दोलनले आजबाट विदेशीले स्थापित गरेको गणतन्त्र आजबाट नै बिदा हुने संकेत देखिसकेको छ। 12 बुँदे सम्झौता कहाँ भयो? एकछिन वरपरका सबैले एकै स्वरमा बोलौँ, 12 बुँदे सम्झौता कहाँ भयो? मैले सुनेन, कहाँ भयो? दिल्ली कुन ठाउँ हो? भारतको दिल्लीमा बसेर 12 बुँदे सम्झौता गरेर नेपाली जनतालाई हत्या गर्ने हत्याराहरूलाई तिम्रो 12 बुँदे दिल्लीबाट आएको हो, आजबाट दिल्लीमै फिर्ता पठाउने हामीले ल अब मैले धेरै बोलिन, एक पटक दुई हात उठाएर माथि उठाउँ साथीभाइ। 4% मुसलमानले आफ्नो पहिचान गुमाएका छन्। आज हाम्रो पहिचानको लडाइँ पनि हो। यो पार्टी भन्दा सबैलाई पार्टी भन्दा माथि देश छ। यदि भोलि कसैले पार्टी रोज्ने कि देश रोज्ने भन्यो भने हामी देश रोज्छौँ। त्यही भएर सबै साथीहरू राष्ट्रिय झण्डामा आइदिन हुन, गोलबद्ध भइदिन हुन, एकजुट भइदिन हुन, आजबाट यिनको व्यवस्था अन्त्य गरिदिन हुन म अनुरोध गर्छु।
र अब यो हाम्रो मास चाहिँ।
नमस्कार भाइ, दिनेश भण्डारी भाइ, बुटोलदेखि भाइ।
हजुरको शुभ नाम? हजुर कहाँदेखि आउनुभयो? बुटवलदेखि।
हजुर,
के को लागि आउनुभयो काठमाडौँमा?
हामी के को लागि आउनु भन्दा पनि हामी वर्ष वर्ष दिनदेखि लागेको आन्दोलन हो हाम्रो। हामी आन्दोलनको लागि आएको हामी।
आन्दोलनकै लागि आउनुभएको।
हजुर, राष्ट्र बचाउ आन्दोलन हो, हामी राष्ट्रको लागि।
दुर्गा प्रसाईको छ एकातिर, अर्कोतिर महेश बस्नेतहरूको छ, कुन आन्दोलनमा आउनुभएको तपाईँ?
हजुर, होइन, फेरि तपाईँ त्यही कुरा गर्नुहुन्छ। तपाईँले दुर्गा प्रसाईको आन्दोलन हेर्नुभएको छ, कहाँ महेश बस्नेतको नाम लिनुभएको छ र?
महेश बस्नेतको नि आन्दोलन छ नि त।
उहाँको आफ्नो ठाउँमा छ, उहाँको आफ्नो ठाउँमा छ, उहाँले आफ्नो आन्दोलन गर्नुभएको छ, उहाँको कुरा हो, हाम्रो कुरा सोध्नु न तपाईँले।
ल ठिक छ, तपाईँ के को लागि ल आन्दोलनको लागि आउनु भएको छ? यो आन्दोलनले के गर्छ, आन्दोलनको मागहरू के हो, तपाईँले के हुन्छ भनेर आउनु भएको छ आन्दोलन?
हामीले हाम्रो देशमा नाजायज भयो, नराम्रो भयो, जुन ठाउँमा हामीले तपाईँहरूलाई पुरा चाहिँ तपाईँहरूले गर्न सक्नु भएन, हामी नेपाली जनताहरू मऱ्यौँ, हामी छोराछोरी आफ्नो ठाउँमा बस्न पाएनौँ, हामी महँगाइमा पऱ्यौँ, हामीलाई यो प्रदेश चाहिएको छैन, यो खारिज गर, हामीलाई देश हो, हाम्रो देश बनाउन पर्यो भनेर हामी आएको।
कतिको उपस्थिति छ यहाँ मानिसहरू? यहाँ त हजारौँ 3-4 लाखको उपस्थित गर्ने भन्नुभएको थियो दुर्गा प्रसाईजीले, कतिको उपस्थित छ आज?
ल हेर्नु न, यहीँ देखिएछ 15-20 हजार जना त यहीँ छौँ हामी। उता 15-20 हजार जना उता गर्दा त 1.5-2 लाख जना त झरिसक्नु भएको छ, देख्नुभएको छ तपाईँ पत्रकारहरूले, स्पष्ट कुरा आइसक्नु भएको छ, भित्र छौँ नि त हामी।
1.5-2 लाख आइसक्नु भएको छ। भनेपछि अब के छ त तपाईँहरूको माग पुरा हुन्छ? यो जुन उपस्थितिमा मानिसहरू उपस्थित हुनुभएको छ जुन सङ्ख्यामा, यसले यो आन्दोलनले तपाईँहरूको मागहरू पुरा गराउन सक्छ?
अझै तक्लो आन्दोलनले त माग पुरा गरेछौँ हामीले, सबै कुरा आन्दोलनले त गर्ने हो, सबै कुरा राम्रोसित हुन्थ्यो भने हामीले आन्दोलन गर्न परेकै थिएन। त्यही भएर हामीले सभ्य भएर यी हाम्रो दाजुभाइहरू कसैले केही विवादै गरेको छैनन्, राम्रोसित हेर्नुहोस् त।
तर भर्खरै यहाँ ढुङ्गा हानियो भन्ने सुन्यौँ हामीले, भर्खर आइपुग्यौँ हामी।
होइन होइन, केही भएको छैन, यो त्यत्तिकै हो, केही भएको छैन। यति प्रशासनहरूले रोकिदिनु भएको, उता नजाऊ यस्तो उस्तो भनेर, अरू केही भएको छैन। यो अफवाह हो, केही भएको छैन। उहाँहरूले आफ्नो कार्यक्रम गर्नुभएको छ, हामीले आफ्नो कार्यक्रम गरेको छ, हाम्रो ठाउँ फरक फरक छ, केही फरक पर्दैन।
अब के हुन्छ तपाईँहरूको कार्यक्रम? अब
हाम्रो कार्यक्रम अब आएर हाम्रो दुर्गाजीले, हाम्रो अध्यक्षले आएर सम्बोधन गर्दै हुनुहुन्छ, अब उहाँदेखि सुरु हुन्छ। अब के हुन्छ
ए के हुन्छ भने त्यसपछि सुरु हुन्छ।
बोल्नुहोस्।
कति सङ्ख्यामा मानिसहरू उपस्थित हुने अनुमान छ तपाईँहरूको?
अहिले तपाईँले देखिसक्नुभयो 15-20 हजार हामी यहीँ छौँ, लगभग हाम्रो अनुमान 5 लाखदेखि 7 लाख हो। त्यसमा अब यता उपरोक्त यता ऊ यता उता गर्दाखेरि हुन्छ 2-3 लाख रुपियाँ, 2-3 लाख हामी यहीँ छौँ।
कहिलेसम्म चल्ने हो यो आन्दोलन?
यो हामी हाम्रो माग पुरा नहुन्जेरी गर्ने हो।
माग पुरा हुन्छ। जस्तो तपाईँहरूलाई कतिपय आरोप छ भन्दाखेरि अब अहिले पैसा दिएर पनि ल्याइयो, मान्छेहरू गाडीमा हालेर लिएर आइयो भन्ने आरोप छ नि फेरि तपाईँहरूलाई।
धन्यवाद भन्नुभयो, उहाँले ल्याएर बुझाउनु भएको थियो, हामीले समातेको थियौँ, धन्यवाद होइन र? उहाँलाई के आलोचना गर्ने?
पर्ने दिया होला पैसा।
हामीले आलोचना कसैलाई गर्ने होइन, कसैले गर्ने होइन, कसैले हामीलाई पैसा पनि दिएको छैन। हामीले बोरामा चामल हालेर, कोहीले रोटी हालेर, कोहीले के ल्याएर आफ्नो आफ्नो तरिकाले बसेछौँ। यहाँ बस्नलाई हामीलाई अप्ठ्यारो छ।
अब यत्रो मान्छे कहाँ बस्ने अब खै?
छ ठाउँ छ, आउनु हामी बसेको ठाउँदेखि फ्याँकेछन्, हामी फेरि बसेछौँ, हामीलाई पिर छैन।
के खाने, कहाँ बस्ने, यत्रो हजारौँ सङ्ख्या।
खाने त्यही दाल भात तरकारी त नि घाँस खाइन्न, पिरै मान्न परेन, सबैलाई पुरा छ, पिर मान्न पर्छ।
तपाईँहरूले आफैले जुटाउनु भएको छ कि आफूलाई खानेकुराहरू,
सबैले तपाईँ हामीले जुटाउनु भएको छ, तपाईँले पनि सहयोग गर्नुहोस्, उहाँले पनि गर्नु, सबैले जुटाएर खाएका छौँ हामीले, हामी आफैमा सहयोग छौँ।
खान बस्नको समस्या कसैलाई छैन?
केही छैन, केही छैन, केही छैन, हामीलाई केही छैन। पत्रकारको साथ छ, हामी नेपालीहरूको साथ छ, हामी कुनै पार्टीको होइन, हामी केही गरेको छैनौँ, हामीले आफ्नो देशको लागि बोलेछौँ, हामीलाई केही अप्ठ्यारो छैन है।
भनेपछि तपाईँहरूको माग सम्बोधन नहुन्जेलसम्म तपाईँहरू निरन्तर आन्दोलन गर्नुहुन्छ।
मजाले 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 हाम्रो माग सम्बोधन हुन पर्यो।
सानो फोन दिनुहोस् है त।
ल हस्, धन्यवाद।
धन्यवाद।